नेपालका राष्ट्रपिता विश्वले मानिएका पशुपतिनाथलाई नारायण छैटौँ आरती, ए हरे राम छैटौँ राम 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 राम। हेर अघि पृथ्वी मण्डल जलमय हुँदा हेर आत्मारूपी नारायण दर्शाई भगवान विष्णुले अब यो पृथ्वी जम्मै जलमय हुन्छ, सबै एकपल्ट नाश हुन्छ भनिकन अनि सप्त ऋषिलाई सौगाती गरेका 88,000 ऋषिका बिचमा हेर धुन्दे ऋषि, च्यवन ऋषि, शौनक ऋषि हेर आदि गरेका सप्त ऋषिलाई जो भन्नुभयो भगवान विष्णुले, हेर अब यो तीन तीन लोक 14 भुवन जलमय हुन्छ, यो पृथ्वी नाश जो हुन्छ अनि पछि सृष्टिका लागि तिमीले हेर वेद र गीता र अग्नि र तिलजौ सारा जो काखमा जो लिएर तिमी उपस्थित यही किनारका बिचमा रहनु। अनि त्यहाँबाट मैले मत्स्य रूप धारण गरेर माछाको रूपलाई धारण गरिकन सरल बगेर म आउनेछु। अनि मेरा पेटमा बसेर अनि तिमीले यति चिज जोगाउनु भनेर जब साई भगवान विष्णुले भन्नुभएको थियो महाराज, त्यस्तै गरिकन सप्त ऋषि सातै भाइलाई नारायण सातौँ आरती, हरे राम सातौँ। राम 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 राम। हेर दक्षिण दिशा विराजमान भइरहेकी लक्ष्मी नारायण दक्षिण काली माताज्यूलाई नारायण ए प्रभु आठौँ आरती। दक्षिण काली माई पार्वतीलाई आठौँ आरती। नारायण परीक्षित महाराजका उपरमा श्री शुकदेव स्वामी भन्नुहुन्छ, हे परीक्षित महाराज, हामीले जुन कीर्तन गर्दा पनि दसैँ अवतार नारायणको दसैँ आरती पुर्याउन छ परेको। दसौँ आरती पुगेपछि अरू काण्डमा श्रीमद् भागवतका कुराहरू हामी तिमीलाई बताइदिउँला। अब तिमीलाई के सुन्नको इच्छा छ भनिकन श्री शुकदेव स्वामीले परीक्षित महाराजका उपरमा नारायण ए प्रभु लागे सोध्नलाई, ए हरे राम लागे। हे गुरु, आज अब मैले दशौँ आरतीको बिचमा हामी आइपुग्न लाग्यौँ। अब नौ आरतीका बिचमा अब यो हस्तिनापुरका दरबारमा रहेको महिषासुर भन्ने दानवले ए कसको तपस गर्यो? इन्द्र, अग्नि, यमराज, वरुण, लोकपाल, इन्द्रादि 33 कोटी देव देवतालाई स्वर्गबाट कसले निकाला गर्यो? यो कुरा बताइदेऊ न भनिकन परीक्षित महाराजले श्री शुकदेव स्वामीलाई सोध्न लाग्दाखेरि शुकदेव स्वामी भन्नुहुन्छ, नारायण सुन राजा परीक्षित,
हरे राम सुन राजा
स्वर्ग मर्त्य पाताल तिनै लोक जो जितेर राज्य गर्न इच्छा छ गरेको। अब कसको तपस गरौँ, कहाँ गएर यो स्वर्ग प्राप्त गर्न पाउला भनिकन हेर पापी दानव महिषासुरले यस्तो विचार जो गर्यो र नारायण ए प्रभु एकदम कैलाशमा, ए हरे राम एकदम तपस गर्न भनिकन एकदम कैलाशमा, ए हरे राम तपस कैलाशमा। नारायण अब कैलाश पर्वतमा हिमालय पहाडमा जो गएर अब चतुर्मुखी ब्रह्माजीको तपस गर्छु भनिकन त्यो हिमालय पहाडमा बसेर हेर ठुलो कष्ट जो गरेर तपस गर्न लाग्यो। तपस गर्दा गर्दै तपस गर्दा गर्दै 5000 वर्ष व्यतीत हुन गयो। ए 5000 वर्षसम्म तपस गरेपछि चतुर्मुखी ब्रह्माजीले भक्तले आएर यस्तो तपस गर्यो भने यो भक्तलाई दर्शन दिनै पर्छ भनिकन चतुर्मुखी ब्रह्माजीको नारायण प्रभु भयो सवारी, ए हरे राम भयो सवारी। नारायण सवारी भएर आएर हेर्दाखेरि घोडाले मात्रै टेकेर परब्रह्ममा चित्त लगाएर हिमालय पहाडमा बसेर यस्तो तपस गरेको देख्नु जो भयो र महाराज हजुरको तपस देख्दा मलाई साह्रै दया लाग्यो। नारायण ए प्रभु वरदान मागिल्यौ, ए हरे राम वरदान सुन्यौ आज महाराज वरदान मागे, ए हरे राम नारायण भनेर चतुर्मुखी ब्रह्माजीले भनेपछि महिषासुर भन्ने दानव अति खुसी जो भयो र स्वर्ग मर्त्य पाताल जम्मै तिनै लोक मेरो हुने भयो भनिकन हर्षले गमगम जो भयो र यो प्रभु इन्द्रादि 33 कोटी देवदेवता इन्द्र अग्नि यमराज वरुण लोकपाल यो स्वर्गमा रहेर यिनले राज्य छ गरेको, यिनलाई सबै जो हटाएर स्वर्गको राज्य मैले गर्न सकौँ, यही वरदान दिनु म कसैका हातबाट पनि मेरो मृत्यु नहोस्। यो प्रभु नारायण हरि मार्न नसकुन्, ए हरे राम मार्न। 33 कोटी देवदेवताले मार्न नसकुन्, ए हरे राम 33 कोटी नसकुन्। नारायण भनेर यस्तो वरदान माग्यो प्रभु। हे परीक्षित महाराज, मागेपछि चतुर्मुखी ब्रह्माजी भन्नुहुन्छ, यो महाराज यसै पृथ्वी मण्डलमा मनुष्य चोला जो लिएर जन्म भएपछि एकपल्ट सबैले मृत्यु हुनै पर्छ। यो मृत्युको अलावा अर्कै वरदान मागेर भनेपछि त्यो महिषासुरले छल गरेर अब मलाई पुरुष जातिबाट मेरो मृत्यु नहोस्, स्त्री जातिको त के शक्ति हुन्छ र मलाई मार्न सक्दैनन् भनेर यस्तो छल गरेर महिषासुर जाने दानवले वरदान छ मागेको। महिषासुरको छल गरेर